हेलो एन्ड welcome back सबैजनालाई। आज मैले ब्लकबस्टर मुभी केजीएफ च्याप्टर 2 को एक्सप्लेनेसन भिडियो लिएर आएको छु। सो ढिलो नगरिकन आज मुभीको एक्सप्लेनेसन भिडियो सुरु गरौँ। मुभीको सुरुवातमा हामीलाई त्यही ट्रेलरको सिनमा देखाइन्छ, जहाँ रकीले सपनामा आफ्नो मम्मीलाई एक दिन म दुनियाँको सबै सुन तपाईँलाई ल्याइदिनेछु भनेको हुन्छ। त्यसपछि अब सिन सिफ्ट भएर एउटा रिपोर्टरलाई देखाइन्छ, जसलाई केजीएफ च्याप्टर 1 को कहानी आनन्द नाम गरेको एउटा व्यक्तिले सुनाएको हुन्छ, जो हामीले पनि केजीएफ च्याप्टर 1 मा देखिसकेका छौँ। यहाँ आनन्दले पुरै कहानी सुनाएको हुँदैन, उसले बाँकी कहानी आज सुनाउने छु भनेको हुन्छ। तर उनीहरूलाई अचानक हस्पिटलदेखि कल आउँछ। उनीहरूले त्यसैले हतार हतार हस्पिटल जान्छन्। त्यहाँ डाक्टरले उनीहरूलाई आनन्दको अवस्था एकदमै क्रिटिकल भएको भन्छ। यहाँ अब यो रिपोर्टरसँग आएको यो मान्छेले आनन्दको कोही रिलेटिभ छन् कि छैनन् भनेर डाक्टरलाई सोध्छ। यहाँ डाक्टरले भन्छ उनको छोरा विजेन्द्र यहाँ आएका छन्। अब रिपोर्टरले यहाँ आफ्नो नाम दिपा हेगडे भएको र उनको बुवा अति राम्रो मान्छे भएको कुरा विजेन्द्रलाई भन्छन्। अब यहाँ विजेन्द्रले मेरो बुवालाई कसरी चिन्छौ भनेर सोध्छ। त्यति बेला रिपोर्टरले हिजो उसको बुवाले केजीएफको आधी कहानी सुनाउनु भएको र आधी आज सुनाउँछु भनेर कुरा गरेको कुरा बताउँछिन्। यहाँ अब केजीएफको कहानी विजेन्द्रले आफूले सुनाउने भनेर आनन्दको कोठामा लग्छ, किनकि आनन्दले जीवनभर केजीएफको लागि आफ्नो जिन्दगी बिताएको हुन्छ। यहाँ हामीलाई थाहा हुन्छ कि विजेन्द्र र उसको बुवाको सम्बन्ध राम्रो थिएन भनेर। उसको बुवासँग आफ्नो जे जस्तो सम्बन्ध भए पनि आफ्नो बुवाको वर्षौंको मेहनत र रिसर्च खेर जान नदिन विजेन्द्रले उनीहरूलाई बाँकी कहानीको लागि आनन्दको कोठामा लगेको हुन्छ। यहाँ हामीले देख्छौँ कि त्यहाँ धेरै किताबहरू र पान्नाहरू हुन्छन्, तर यिनीहरूलाई यहाँ केजीएफ च्याप्टर 2 को बुक चाहिएको थियो। लामो समयसम्म खोजेपछि उनीहरूले बुक भेटाउन सफल हुन्छन्। यहाँ दिपा हेगडे जो कि रिपोर्टर हुन्छन्, उनले केजीएफको बाँकी कहानी विजेन्द्रलाई पढ्न भन्छन्। विजेन्द्रले पढ्न सुरु गर्छ। यहाँ अब कहानी फ्ल्यासब्याकमा जान्छ। केजीएफ च्याप्टर 1 मा गरुडाको मृत्यु भएपछि राजेन्द्र देसाई, गिरु पाण्डियन, एन्ड्रुज, कमल गरुडाको कान्छो भाइ केजीएफको बोस बन्छ भन्ने ठानेर उसको राज्य अभिषेकमा गएका हुन्छन्। तर त्यहाँ इन्ट्री हुन्छ रकीको, जो यस मुभीको मेन हिरो हुन्छ। यहाँ अब ऊ सिधा गएर बोसको कुर्सीमा बस्छ। त्यहाँ उसले विराटलाई पनि मारेर त्यहाँ आएको हुन्छ। अनि त्यहाँ उसले रिनालाई इन्टरटेनमेन्टको लागि ल्याएको कुरा पनि गर्छ। रिना यो मुभीको हिरोइन हुन्छ। त्यहाँ उसले यस्तो कुरा गरेपछि कमललाई यो कुरा मन पर्दैन र साथै रिनाको बुवालाई पनि यो कुरा राम्रो लागेको हुँदैन। यहाँ रकीको कुराले रिस उठेर कमलले रकीलाई गएर थर्काउन थाल्छ र उसको इन्सल्ट गर्न थाल्छ। यो कुरा रकीलाई मन पर्दैन र तुरुन्तै उसले उसलाई सुट गरिदिन्छ। मार्न त रकीले सबैलाई मार्न सक्थ्यो, तर बिजनेस बढाउन पार्टनर चाहिएको कारणले गर्दा उसले उनीहरूलाई नमारी आफू त्यहाँदेखि जान्छ। अब सिन सिफ्ट भएर फरमान भन्ने केटालाई देखाइन्छ। उसले केजीएफमा गार्ड काम गरिरहेको हुन्छ। उसको हातमा गन देखेर उसको आमाले यो गन छाडेर आफूसँग जान भन्नुहुन्छ, किनकि उसको बुवाले उनी दुईजनाको लागि आफ्नो ज्यान ताग्नु भएको थियो। तर उसले यहाँ 4 दिन अगाडि कस्तो खाने लाउने गरिन्थ्यो र आज के खायो भनेर भन्छ। यो सबै रकीले गर्दा भएको भन्छ। मेडिसिन, फुड साथै बस्ने घर पनि रकीले दिएको, सबैले उसलाई भगवान मान्छन्। यहाँ अर्को सिनमा रकीलाई देखाइन्छ, जो बनरामलाई कैद गरेको ठाउँमा गएको हुन्छ। बनराम बच्चादेखि केजीएफको गार्ड गर्दै आएको हुन्छ। केजीएफमा सबैले बनराम मरिसकेको सोचेका हुन्छन्, तर रकीले उसलाई जिउँदै रहेको हुन्छ, किनकि बनरामलाई केजीएफको सबै गेट र ठाउँको बारेमा थाहा हुन्छ। अब रकी आफ्नो सेनासँग जान्छ, जो कि सबैजना त्यही मजदुर हुन्छन्। त्यहाँ उनीहरूको निशाना एकदमै खराब हुन्छ। यहाँ अब रकीले बनरामलाई ल्याउन भन्छ, जसलाई देखेर त्यहाँका सबै मानिसहरू डराउन थाल्छन्। त्यहाँ बनरामको हतकडी खोलिन्छ र बन्दुक दिन्छ। त्यो बन्दुकले उसले टार्गेटको सेन्टरमा निशाना लाउँछ। त्यसपछि उसले फेरि केजीएफको सुरक्षा गार्ड गर्न राजी हुन्छ र आउटपोस्ट 1 मा 300 जना सैनिक लगाउन माग गर्छ, किनकि त्यो मेन गेट हुन्छ। रकी जब केजीएफ च्याप्टर 1 मा मेन्टेनेन्स रुममा गएको थियो, त्यति बेला उसले नक्सामा केही नोटिस गरेको थियो, तर उसलाई अहिले थाहा भइसक्छ कि यहाँ अरू पनि माइन छन् भनेर। खासमा सूर्यवर्धनले 9वटा माइन मध्ये एउटा मात्र माइन खोल्न लगाएको थियो, किनकि उनले यो साम्राज्य सयौं वर्षसम्म चलाउन चाहन्थ्यो। र अर्को कुरा, यसको बारेमा अरूले थाहा पाए भने केजीएफमा खतरा बढ्ने पनि चान्स थियो। उनीहरूलाई एउटै माइनबाट प्रशस्तै पुगेको थियो, त्यसैले उनीहरूले बाँकीलाई सेक्रेट राखेका थिए। यो कुरा रकीले अब आफ्नो सबै पार्टनरहरूलाई पनि भन्छ, जसलाई सुनेर उनीहरू पनि अचम्म पर्छन्। यहाँ अब रकीले सबै माइन ब्लास्ट गर्छ, तर डरले माइनभित्र कोही पनि जान मान्दैन। अनि रकी आफै माइनभित्र जान्छ, जसपछि अरू पनि रकीको पछि पछि जान थाल्छन्। यहाँ अर्कोपट्टि गुरु पाण्ड्यनको सरकार खसाएर रमिका सेनको सरकार ल्याउन प्लान भइरहेको हुन्छ, किनभने रमिका सेन प्राइम मिनिस्टर भइन् भने केजीएफको सारा खेल खतम गर्न सकिन्थ्यो। साथै अर्कोतिर राजेन्द्र देसाईले सेट्टीलाई फोन गरेर रकी केजीएफको नयाँ बोस भएको कुरा पनि बताउँछ। यहाँ उसले सेट्टीलाई इनायत खलीको नम्बर पनि दिन्छ, किनकि उनीहरूले रकीलाई केजीएफबाट हटाउने प्लान बनाउँदै हुन्छन्। अर्को सिनमा माइन गरेको खदानमा एउटा तरवाल भेटिन्छ, जो कि अदिराको हुन्छ। यहाँ अदिराको इन्ट्रोडक्सन गराउँदै ऊ बचपनदेखि भाइकिङ्सबाट इन्सपायर्ड भएको र आफ्नो भाइ सूर्यवर्धनको लागि पुरा केजीएफको साम्राज्य बनाएको कुरा बताइन्छ। अब यहाँ सिन कट गरेर आउटपोस्ट 1 मा देखाइन्छ, जहाँ रातिमा अदिराले हमला गर्छ। यहाँ त्यही फरमान नाम गरेको केटा पनि हुन्छ, जसले पुलमा आगो लगाइदिन्छ, तर उनीहरूले यहाँ सबैलाई मारिदिन्छन् र कसैले पनि केजीएफ बाहिर सुन लगे सबैलाई मारिदिने भन्छन्। फरमान मरेको कुरा थाहा पाएर उसको आमा अति धेरै दुखी भएर रुनुहुन्छ, किनकि उसको बुवाले उनीहरूको लागि ज्यान त्याग्नु भएको थियो। साथै अरू पनि रुन्छन्, जसका आफन्त आउटपोस्ट 1 मा हुन्छन्। यो सिन अलि पछाडि आउँछ, तर बुझ्नको लागि र कहानी प्यारलमा चलोस् भनेर मैले यो सिन अहिले नै एक्सप्लेन गरिदिएको छु। अब अर्को दिन टिभीमा राजेन्द्र देसाई मरेको खबर आउँछ। यो सबै ती एन्ड्रुज र अदिराको प्लानिङ हुन्छ। राजेन्द्र देसाईलाई मारेपछि उसको छोरी रिना बाहिर आउँछ।
र त्यो सँगै रकी पनि आउँछ भनेर। टिभीमा खबर देख्न साथ रिना त्यहाँदेखि गाडी लगेर जान्छ, जो थाहा पाउन साथ रकी पनि गाडी लगेर पछि जान्छ। तर यहाँ गुन्डाहरूले रिनालाई समातेर लैजाँदै हुन्छन्। यहाँ रोडमा जोरदार फाइट हुन्छ र लड्दा लड्दै रकी अदिराको अड्डामा पुग्छ, जहाँ अदिराले उसलाई गोली हान्छ र रकी त्यहीँ ढल्छ। यहाँ अदिरासँग रकीलाई मार्ने पुरै चान्स हुन्छ, तर उसले मार्दैन, किनकि रकीप्रति केजीएफको मानिसहरूको धेरै आशा, विश्वास र माया हुन्छ। यदि उनीहरूको सामु उनीहरूको भगवान रकीलाई यस्तो हालतमा लगियो भने उनीहरूको सबै आशा विश्वास खतम हुन्छ। साँच्चीकै अदिराले सोचे जस्तै रकीलाई देखेर सबैको आशा विश्वास मर्न लाग्छ। यहाँ अर्कोतिर सेट्टीले रकीको सबै सपोर्टरलाई मार्दै हुन्छ। रकी अब पुरै कमजोर भइसकेको हुन्छ। साथै अदिराले केजीएफदेखि सुन लगेर बाहिर जानेलाई मारेर ट्रकमा लास बनाई फर्काइदिएको हुन्छ। यहाँ अब रकी अझै नै बिरामी नै हुन्छ। त्यति बेला उसलाई सेट्टीको फोन आउँछ र उसले रकीलाई गिजाउन थाल्छ। साथै उसले रिनाको बारेमा पनि नाना थरी भन्छ। यहाँ रकीले आफ्नो अङ्कलसँग अन्तिम हेल्प माग्छ। त्यसपछि रकीले हेलिकप्टर बोलाउँछ र धेरै सुन लगेर रिनासँग दुबई जान्छ। केजीएफमा सबैले रकी डरले उनीहरूलाई छोडेर गएको सोचेका हुन्छन्, तर रकी त्यहाँ इनायत खलीसँग डिल गर्न गएको हुन्छ। त्यहाँ उसले खलीको सुन अफ्रिकादेखि सिधै इन्डिया लगिदिने र सबै रिस्क आफ्नो भएको अफर दिन्छ। तर रकीको आफ्नै हालत खराब भएको र केजीएफ छोडेर यहाँ भागेर आएको भन्दै खलीले अफर रिजेक्ट गरिदिन्छ। अब त्यहाँ खलीले थाहा पाउँछ कि इन्डियामा उसले डिल गर्ने सबै रकीका दुश्मनलाई आफ्नो अङ्कलको मद्दतले रकीले मारिदिइसक्यो भनेर। अब यहाँ रकीले खलीसँग डिल फाइनल गर्छ र केजीएफतिर जान्छ। यहाँ रकीले बनरामलाई सबै ट्रक केजीएफ बाहिर निकाल्न भन्छ। अर्कोतिर अदिराले ट्रकको वेट गरिरहेको हुन्छ, तर त्यहाँ उसले रकीलाई पनि देख्छ। यो देखेर अदिराको सेनाले उतिर गन ताक्छन्। त्यतिखेर ट्रकको बारा खुल्छन् र त्यहाँ सयौंमा रकीका सेना मेसिन गन लिएर बाहिर आउँछन्। यहाँ रकीको सेनाले जोरदार हमला गर्छन् र अदिराले यहाँ धेरै सेना गुमाउँछ र हार हुन्छ। अदिरालाई यहाँ गोली पनि लागेको हुन्छ। चाहेको भए रकीले अदिरालाई यहाँ मार्न सक्थ्यो, तर मार्दैन र उनीहरू त्यहाँदेखि भाग्छ। अर्कोतिर रकीका मान्छेले सबै एमएलएहरूलाई थर्काएर गुरु पाण्ड्यनको सरकारलाई बचाउँछ र साथै रकीले सेटीलाई पनि मारिदिन्छ। अब हामीलाई 3 वर्षपछिको कहानी देखाइन्छ। यहाँ अब इलेक्सनमा रमिका सेनले जितेकोले गुरु पाण्ड्यन नभएर अब रमिका सेन प्राइम मिनिस्टर भएकी हुन्छन्। यहाँ रमिकालाई धेरै मानिसले केजीएफ र रकीको बारेमा स्टोरी सुनाउँछन्। त्यसकारण रमिकाले प्रुफ खोज्न लाउँछिन्। इन्डियाको हरेक कुनामा रेड गरेर हुन्छ कि जे गरेर हुन्छ, प्रुफ खोजेर रकीलाई पक्ड्न आदेश दिन्छन्। यहाँ उनले रकीलाई पक्ड्ने एउटा स्पेसल फोर्स पनि बनाउँछिन्। यहाँ हामीलाई अर्को के थाहा हुन्छ भने रकीले 3 वर्षमा केजीएफको धेरै डेभलपमेन्ट गरेको हुन्छ। पहिला किराको जस्तो जिन्दगी बिताउने ती काम गर्ने मानिसहरूको लागि घर, खाना सबै दिएको हुन्छ। यहाँ हामीले आनन्दलाई उसको जवानीको बेलामा देख्छौँ। यहाँ उसले केजीएफको तस्बिर लुकेर खिच्दै हुन्छ, तर त्यहाँ रकीका मानिसहरूले उसलाई छोपेर लग्छन्। रकी उसलाई देखेर इम्प्रेस हुन्छ, किनकि उसले आफ्नो इमान्दारीसँग काम गरेको हुन्छ र सामान्य लेखक भएर पनि रकीसँग डराउँदैन। यहाँ रकीले उसलाई आफ्नो लेख्न पर्मिसन दिन्छ र सबै सत्य सत्य लेख्नु भन्छ। यहाँ अब यता अर्कोतिर पुलिसले चारैतिर छापा मारिरहेका हुन्छन्, तर त्यही पनि उनीहरूको हातमा केही पनि लाग्दैन। तर एक ठाउँमा उनीहरूले एउटा गोल्ड बिस्कुट भेटाउँछन्। यो कुरा रकीले थाहा पाउँछ र ऊ त्यो जाबो एउटा बिस्कुट लिन पनि पुलिस स्टेसनमा जान्छ। त्यहाँ धेरै पुलिस अफिसरहरू हुन्छन्, तर त्यही पनि रकी नामको डरले गर्दा उनीहरू केही गर्न सक्दैनन्। रकीले त्यहाँदेखि गोल्ड बिस्कुट लिएर बाहिर आउँछ र मेसिन गन झिकेर पुलिसको गाडीलाई फायर गर्छ। यहाँ गाडी उडिरहेका हुन्छन्। त्यहाँ उसले अब त्यो बन्दुकको तातोमा चुरोट सल्काएर खान्छ र त्यहाँदेखि जान्छ। यो सिन अति दामी हुन्छ। यहाँ अब रकीले सबै सुनको डेलिभरी सबलाई सब रोकिदिन्छ। यो देखेर इनायत खलीललाई अति रिस उठ्छ, किनकि रकीले आफ्नो मनमानी गरिरहेको हुन्छ। यहाँ रकीका पार्टनरहरू त झन् पहिलेबाट रिसमा थिए, त्यसैले उनीहरूले अदिराको मद्दत लिइरहेका हुन्छन्। यहाँ अदिराले धेरै समयदेखि केजीएफमा काम गर्ने मानिसहरूलाई पक्ड्दै ल्याइरहेको हुन्छ। यहाँ उसले ती मानिसहरूको मद्दतबाट केजीएफको नक्सा बनाएको हुन्छ। केजीएफमा भित्र जाने दुईवटा गेट हुन्छन्, तर त्यहाँदेखि छिर्न अति मुस्किल भएकाले अदिराले माइनबाट छिर्ने प्लानिङ बनाउँछ। माइन खन्दा माइनको बाटो बाहिरसम्म जाने भएकाले एन्ड्रुजलाई माइन खोज्न लाउँछ, नखोजे ज्यान लिने धम्की दिन्छ। अब यहाँ रकीको आमाको बारेमा थोरै झलक देखाइन्छ र रकीले आफ्नो आमाको लागि यो सब गरेको भन्दै आफ्नो आमाको कबरमा लग्छ। यहाँ उसको आमाको कबरको सरसफाइ गर्नको लागि रकीले आफ्नो बुवालाई राखेको हुन्छ, किनकि उसको बुवाले जिन्दगीभर उसको आमा र उसको केयर गर्दैन थिए र रक्सी पिएर दुःख दिन्थे। जिउँदो हुँदा केयर नगरे पनि मरेपछि त केयर गरून् भनेर उसको बुवालाई सरसफाइ गर्न राखेको हुन्छ। यो देखेर फाइनली रिना इम्प्रेस हुन्छ र उसलाई माया गर्न थाल्छ र यिनीहरूको माया एउटा गानाको रूपमा देखाइन्छ। अब अर्को सिनमा रकी आफै रमिका सेनसँग आफ्नो कम्प्लेन ल्याउन प्रुफ साथ जान्छ र मलाई एरेस्ट गर्नु भन्छ, तर त्यति बेलै रमिका सेनका मान्छेहरू आएर उसको कम्प्लेन नलिन भन्छन्, किनकि रमिकाको पार्टीको आधाभन्दा बढी मानिसलाई रकीकै फन्डबाट फन्ड गरिने गरिन्थ्यो। यदि यो बाहिर निक्ल्यो भने रमिकाको पार्टी डाउन हुन सक्थ्यो, त्यसैले रमिका धम्की दिन बाहेक केही गर्न सक्दैन र रकी भाइ त्यहाँदेखि जान्छ। यहाँ अब फाइनल्ली अदिराले माइन भएको ठाउँ भेटाउँछ र केजीएफमा इन्ट्री गर्छ। त्यहाँ रिनाले रकीलाई आफू प्रेग्नेन्ट भएको कुरा भन्दै हुन्छ। त्यति बेला अदिराले रिनालाई पेटमा सुट गरिदिन्छ। अब यहाँ ठुलो ग्याङ फाइट हुन्छ। साथै रकीलाई पनि अति धेरै रिस उठेको हुन्छ, त्यसैले अदिरामाथि पनि हमला गरिदिन्छ। पहिला त यहाँ अदिराले रकीलाई अति दर्द हुन्छ, तर पछि रकीले हतौडा पाएपछि अदिरालाई धुन थाल्छ। अन्त्यमा रकीले अदिराको गर्दन भाँचेर मारिदिन्छ। यहाँ जबरजस्त हाई लेभल फाइट हुन्छ। यहाँ एन्ड्रुजको पनि मृत्यु हुन्छ। यसपछि रकी आफ्नो सेनालाई लिगेर सिधै पार्लियामेन्टमा घुस्छ। यो सिन एकदमै इन्ट्रेस्टिङ हुनुको साथसाथै गुजबम्स पनि दिन्छ। यहाँ पार्लियामेन्टमा रमिका सेन, गुरु पाण्ड्यन सहित अति धेरै मन्त्रीहरू पनि हुन्छन्। यहाँ रमिका सेनले आफूले कुर्सी छोड्नु परे पनि रकीलाई जसरी पनि खतम गर्ने कुरा गर्दै हुन्छ, तर यहाँ त्यति बेला रकी आएर सिधा गुरु पाण्ड्यनलाई गोली हानेर मारिदिन्छ, किनकि रकीले गुरु पाण्ड्यनको बारेमा सबै थाहा पाइसकेको हुन्छ। गुरु पाण्ड्यनले नै अदिरालाई मद्दत गरेको, रकीलाई गरुणालाई मार्न लगाएको र रकीलाई मारेर केजीएफमा राज गर्न खोजेको हुन्छ।
यहाँ अब रकीले पार्लियामेन्टमा नै हमला गरेकाले सरकारसँग पुरै आजादी हुन्छ रकीलाई पक्ड्ने। यहाँ रमिकासँग प्रशस्त प्रुफ भएकाले रकीको डेथ वारेन्ट निकाल्छ। यहाँ अब केजिएफमा रकीलाई मार्न ठुलो फौजको साथसाथै एयरफोर्स पनि पठाइन्छ। त्यहाँ भएका रकीका आर्मीहरू सामान्य मानिसहरूको बीचमा घुलमिल हुन्छन्। त्यहाँ बनराम आनन्द सब हुन्छन्। ती मानिसहरूले केजिएफ छोड्नु परेकोमा दुखी हुँदै पछाडि फर्किरहेका हुन्छन्, तर इन्डियन आर्मीले सबैलाई त्यहाँदेखि निकाल्छन्। अब केही आर्मी रकीको महलमा जान्छन्, तर रकी त्यहाँ हुँदैन। नेक्स्ट सिनमा हामीलाई रकी एउटा सिपमा भएको देखाइन्छ। त्यहाँ उसले सबै सुन लगेर गएको हुन्छ। यो कुरा इन्डियन नेभीले थाहा पाएपछि केजिएफमा गएका कमान्डरहरूलाई यो कुरा भनिदिन्छन्। कमान्डरले त्यो खतरनाक क्रिमिनल हो, त्यहाँदेखि जान नदिनु भन्छन्। तर त्यो नेभीको कमान्डरले मलाई लाग्दैन कि रकी यहाँबाट भाग्न चाहन्छ, किनकि ऊ ओसियनमा भएको इन्फर्मेसन उसले नै हामीलाई दिएको र ऊ हामी भएकोतिर अघि बढ्दैछ भन्ने कुरा केजिएफमा भएका कमान्डरहरूलाई सुनाउँछ। यो सुनेर केजिएफमा भएका कमान्डरहरू अचम्म पर्छन्। यो कुरा अब रमिकालाई पनि थाहा भइसकेको हुन्छ। यहाँ अब सिपमा रकीले आफ्नो आमालाई सम्झिन्छ, जहाँ ऊ सानो हुँदा बिरामी भएको बेला उसको आमाले उसलाई पानीमा भिजेर डाक्टरसँग लग्नु भएको हुन्छ। त्यहाँ त्यो डाक्टरले निमोनिया भएको बच्चालाई पानीमा ल्याएको र बच्चाको हेलसारी गरेको भन्दै हप्काउँछन्। यहाँ उसको आमाले मेरो छोरा आँखा बन्द गर्छ त मेरो लोरी सुनेर यसको साहसको कुरा तिमीहरू त के भगवानले पनि गर्न सक्दैनन् भन्छ। यहाँ अर्कोले कुरा त्यो होइन, नराम्रो नमान्नु, तिम्रो छोरा 100 वर्ष बाँचोस् भन्छ। त्यसमा फेरि रकीको आमाले कोही मानिस गुलाम भएर पनि 100 वर्ष जिउन चाहन्छन्, तर मेरो छोरा एक दिन जिए पनि सुल्तान जस्तो भएर जिउनेछ, यो जबसम्म जिउँदो रहन्छ मेरो इच्छा पुरा गर्नेछ र सुल्तान बनेर जिउनेछ भन्छन्। अब यहाँ सिन फेरि रकीमा सिफ्ट हुन्छ। अब त्यहाँ रमिकाले फायर गर्न आदेश दिन्छ। अब त्यहाँ आकाश, नेभी सबैतिरबाट रकीको सिप र केजिएफमा सयौं मिसाइल खसाइन्छ। अब रकीसँगै सबै सुन पनि समुद्रमा डुब्छन्। रकी पनि यही चाहन्थ्यो कि सुनहरू कसैको हात नपरोस् भन्ने। सो हामी देख्छौँ कि जसले रकीको हात पक्रे रकीले पनि अन्तिमसम्म कसैको हात छाडेन। उसले उनीहरूको लागि केजिएफ टाउन बनाइदिएको हुन्छ। सबै केजिएफका मानिसहरूको आँखामा आँसु आउँछ। उनीहरूले रकीको मूर्ति बनाएर सुरक्षित साथ जमिनमा गाडेका हुन्छन्। यसैको बारेमा एक एक इभिडेन्स खोजेर रकीमाथि किताब लेखेर आनन्दले दुनियाँलाई रकीको बारेमा भन्न चाहन्थ्यो, किनकि ऊ पनि इमोसनल भइसकेको हुन्छ। उसलाई थाहा हुन्छ कि रकी कुनै गलत मान्छे होइन भनेर। यहाँ रमिकाले रकीको बारेमा पुरै एभिडेन्स मेटाइदिन्छ र यो कुरा कसैले पनि नथाहा पाउन् भन्ने पक्का गरिदिन्छ। त्यसैले आनन्द मात्र यस्तो मान्छे हुन्छ कि जसलाई केजिएफको बारेमा पुरै कुरा थाहा हुन्छ। यही अनहेप्पी स्याड इन्डिङसँगै यो मुभी यहीँ सकिन्छ। एउटा गुन्डा भए पनि आफ्नो कामले गर्दा ती सबै केजिएफको मानिसहरूलाई खुसी दिने र आफ्नो बारेमा सोचेर उनीहरूको आँखामा आँसु ल्याउन सक्ने रकीलाई एक सलाम त दिनै पर्छ। मुभीको लास्ट इन्डिङमा त मेरो आँखामा पनि आँसु आएको थियो। तपाईँको आयो कि नै कमेन्ट गरेर बताउनु होला। र यदि तपाईँलाई हाम्रो यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर जाँदा जाँदै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। Thank you so much for watching.